आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू सबैलाई प्रभु येशू मसीहको नाममा जय मसीह तथा स्वागत भन्न चाहन्छु। अनि पिता परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् यो सुन्दर समयको निम्ति अनि उहाँका सुन्दर वचनको निम्ति। हामी पनि उहाँलाई प्रशंसा र महिमा स्तुति चढाउँदछौँ प्रभु येशू मसीहको नाममा, आमेन। आज हामी भजन 2बाट परमेश्वरको वचनलाई चाहिँ हामी सुन्नेछौँ। यो भजन चाहिँ विशेष गरी हामी व्यक्तिगत तथा सामूहिक रूपमा परमेश्वरको प्रशंसा र स्तुतिको निम्ति चाहिँ गरिने गरिन्छ। र यी भजनहरूलाई हामीले सङ्कष्टको बेलामा परमेश्वरको नाममा उहाँको विश्वासमा गरिने प्रार्थना पनि हो। र अहिले चाहिँ हामी परमेश्वरको भजन परमेश्वरको पुस्तकबाट, परमेश्वरको वचनबाट, भजन सङ्ग्रहको भजन 2बाट हामी भजनलाई, विषयलाई हामी सुन्नेछौँ, वचनलाई सुन्नेछौँ, जसको शीर्षक छ परमप्रभुले अभिषेक गर्नुभएको राजा। है, जाति जातिहरू किन षड्यन्त्र रच्दछन् र मानिसहरू किन व्यर्थका जाल रच्दछन्? परमप्रभु र उहाँका अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा सल्लाह गर्छन्। जो चाहिँ परमप्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, उहाँको विरुद्ध र उहाँले अभिषिक्त गरेको जनहरू विरुद्ध चाहिँ पृथ्वीका राजाहरू खडा हुन्छन् र उनीहरू सल्लाह गर्दछन्। तिनीहरू भन्दछन्, हामी उनीहरूका साङ्लाहरू छिनालौँ र उनीहरूका बन्धनहरू फुकालौँ। स्वर्गमा विराजमान हुनुहुने चाहिँ हाँस्नुहुन्छ, परमप्रभुले तिनीहरूको उपहास गर्नुहुन्छ। तब आफ्नो क्रोधमा उहाँले तिनीहरूलाई हप्काउनुहुनेछ र आफ्नो बल्दो कोपमा तिनीहरूलाई यसो भन्दै त्रस्त पार्नुहुनेछ, मैले आफ्नो पवित्र पर्वत सियोनमा मेरो आफ्नो राजालाई नियुक्त गरेको छु। परमप्रभुको यो आदेश म घोषणा गर्नेछु। उहाँले मलाई भन्नुभयो, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकार तुल्याइदिनेछु र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु। फलामको राजदण्डले तिमीले तिनीहरूमाथि शासन गर्नेछौ र कुमालेको भाँडालाई झैँ तिमीले तिनीहरूलाई चकनाचुर पार्नेछौ। यसकारण हे राजा हो, बुद्धिमान हौ, पृथ्वीका शासक हो, सावधान भय मानेर परमप्रभुको सेवा गर र कम्पन साथ आनन्द मनाऊ। पुत्रलाई चुम्बन गर, नत्र त उहाँ रिसाउनुहुनेछ र तिमीहरू बाटोमै नष्ट हुनेछौ, किनभने उहाँको कोप चाँडै दन्कन्छ। ती सबै धन्य हुन् जो उहाँको शरणमा पर्दछन्। आमेन। पिता परमेश्वरले हामीलाई यो वचन सम्झने बुझ्ने शक्ति दिनुभएको होस्। सबै दाजुभाइ दिदीबहिनीहरूले यस वचनको गहिराईलाई उहाँहरूलाई बुझ्ने शक्ति दिनुहोस् भनेर प्रभु येशू मसीहको नाममा माग्दछु। आमेन।